होइन? If she doesn't give a fuck about you, why should you give a fuck about her? के म त त्यसरी हेर्छु क्या। उसलाई तिम्रो बालै छैन, तिम्रो घर परिवार यत्रो गरेर दुःख दिएर तिमीलाई त्यसो गर्छ भने म चाहिँ किन बाल दिन्छु केटीको? म नि बाल दिन्न, भिजा क्यान्सल गरिदिन्छु, फर्केर आइज नेपाल। त्यो हो सोच मेरो त।
Everyone, welcome to Sydney Reflect. हामी एपिसोड 2 मा रहेका छौँ, लेटर टु सिडनी रिफ्लेक्टमा। सो वेल, हामीसँग तपाईँहरूको धेरैभन्दा धेरै कन्फेसनहरू आइसकेको छ। हामी त्यो कन्फेसनहरूलाई चाहिँ हामी लिन्छौँ र तर लिनुभन्दा अगाडि विशेष गरी सिडनीमा के चलिरहेको छ आज विकेश भनेर कुराकानीबाट अगाडि बढाउँछ है।
It's reflection of Sydney. आज भोलि सिडनीमा जाडो महिना चलिरहेछ, मलाई रुगा लागिरहेछ, ज्वरो जस्तो भइरहेछ होइन। And I guess that's the condition for most of the people out here. यो एकदमै सिजन चेन्जले गर्दा सबैजना बिरामी, हाच्छिउँ खोकी सबैमा त्यही नै देखिरहेछ।
म बिरामी भएर कति 2 दिन मात्र काम गएर यो हप्तामा।
यस्तै छ यार, सबको मन बिरामी भएको छ दिन। अब I don't know if I could go to work tomorrow है, भोलिसम्म ठिक होस् भन्ने आशा गर्दछु, बट let's see.
Let's see है। ल ठिक छ। अनि अरू के छ त खबर?
अरू यस्तै छ यार, चलिरहेछ, प्रिटी बिजी हुन्छ नि, काम क्रियाकाज, photography, content creation, podcast, everything.
ए साँच्ची तिमीले अब फोटोग्राफीको वर्कसप पनि समथिङ के गर्न लागिरहेको छौ नि त होइन?
Yeah, I actually have a workshop happening next weekend, June 20th or 21st, Saturday, जहाँ म चाहिँ कम्पोजिसन एन्ड फोटोग्राफी भन्ने टपिकमा एउटा वर्कसप जस्तो दिइरहेको छु।
Wow, that's excellent. Okay, best wishes, best wishes है।
I'm enjoying it, man. Thank you, thank you.
ल ओके, कन्फेसन हामी पढ्छौँ र तपाईँहरूको कन्फेसन छ भने please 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 feel free to yes.
Write down to us at sydneyreflect@gmail.com.
Okay, we start with our first confession. Confession from male 30. उहाँले चाहिँ नेपालबाट पठाउनु भएको छ है यो कन्फेसन चाहिँ।
Okay.
ओके, यो चाहिँ कन्टेन्ट, ओके टपिक चाहिँ चिटिङ रहेको छ, म पढ्छु। Is that okay?
That's good.
Okay. मैले एउटा धेरै दुःख लाग्ने कुरा तपाईँहरूलाई सेयर गर्नु छ, जसले मेरो जीवन बर्बाद गर्यो र अझै पनि मलाई यसले सताइरहेको छ। म नेपालमा एकजना केटीसँग धेरै मायामा परेँ। म मेरी आमा बुवाको एउटा मात्र सन्तान हो। हामीले बिहे गरेपछि उनले मलाई अस्ट्रेलिया जाने कुरामा मनाइन्। राम्रो भविष्य सपना हुन्छ भन्ने देखाएर मैले मेरो बुवा आमालाई हाम्रो घर धितो राखेर ठूलो ऋण लिन मनाएँ ताकि उनी अस्ट्रेलिया जान सकुन्। हामीले सबै पैसा उनको टिकट, कागजात र प्रक्रियाको लागि खर्च गर्यौँ। एक महिनाभित्र उनले भिजा पाइन् र अस्ट्रेलिया गइन्। 6 महिनापछि उनले मेरो भिजाका लागि आवेदन दिइन्, तर त्यो रद्द भयो। त्यसपछि लकडाउन भयो। लकडाउन पछि मेरो श्रीमतीले दुई पटक फेरि मेरो भिजाको लागि आवेदन दिइन् र हरेक पटक त्यो फेरि रद्द भयो। यो सन् 1923 सालको कुरा हो। मलाई कारण जान्नु थियो। म एउटा कन्सल्टेन्सीमा गएँ। उनीहरूले सबै कुरा हेरे र मेरो कागजातहरू बलियो छन्, बैंकमा पैसा र सम्पत्ति पनि राम्रै देखिएको छ भन्ने उनीहरूले पुष्टि गरे। भिजा रद्द हुने कुनै पनि कारण थिएन। ओके, मैले आफ्नै श्रीमतीलाई सोध्न थालेँ, अस्ट्रेलियाबाट मेरो भिजाका लागि आवेदन दिँदा के के भइरहेको छ भनेर। हरेकपल्ट मैले सोध्ने र मैले सोद्धा उनी रिसाउँथिन्, तर म उनलाई यति धेरै माया गर्थेँ कि मैले उसलाई सामान्य झगडा भनेर सम्झन्थेँ। हरेक जोडीको यस्तै हुन्छ नि भनेर आफूलाई सम्झाएँ र सम्झाउँथेँ। मैले साथीहरूलाई पनि हरेक महिना अस्ट्रेलियामा उनलाई फुल र उपहार पठाउन भन्थेँ। मैले उनलाई कति ख्याल गर्छु भनेर देखाउनको लागि। कहिलेकाहीँ उनले मेरो फोन धरी उठाउँदैनथे, तैपनि आफूले आफूलाई सम्झाउँथे। उनी काममा जाँदा र कामबाट फर्किँदा मात्र उनीले मलाई कल गर्थिन्। मैले सबै ठिक छ भनेर आफूले आफूलाई सम्झाउँथेँ। चौथो पटक भिजा रद्द भएपछि मलाई डर लाग्न थाल्यो, केही गल्ती भइरहेको छ, गलत भइरहेको छ भनेर।
कुछ तो गडबड है
त्यसपछि एका बिहानै उनको साथीले मलाई तस्बिरहरू पठाइन्, मेरी श्रीमती अर्कै मानिससँग। त्यो उनको पूर्व प्रेमी रहेछ। सुरुमा मैले यो एउटा सपना हो वा उनको साथीले मलाई मजाक गरिरहेको छ भनेर सोचे, तर त्यो सत्य थियो।
लागिरहेको थियो।
उनीहरू एउटै घरमा एउटै ओछ्यानमा बस्थे। मेरो संसार अँध्यारो भयो, आँसु झरर झर्यो। उनको साथीले थप तस्बिरहरू पठाए र जन्मदिनको उत्सवहरू सँगै मनाएको, सँगै घुमेका, अङ्गाला हालेर किस गरेको फोटोहरू पठाए। मैले तुरुन्तै उनीलाई फोन गरेँ, तर उनले उठाएनन्। 5 घन्टा पश्चात उनले फोन गरिन्, सामान्य रूपमा आफू व्यस्त भएको बताइन्। म कराए, किन धोका दिइस्, किन झुट बोलिस्, किन मलाई प्रयोग गरिस् भनेर सोधे। उनी मौन भइन्। त्यस पश्चात एउटा डरलाग्दो कुरा स्वीकारिन् उनले। मैले पैसाको लागि गरेँ, मलाई अस्ट्रेलिया आउन थियो, पैसा थिएन, मेरो प्रेमी यही थियो र म उनी आउने बित्तिकै उनीसँग लिभिङ टुगेदरमा बस्न थालेँ। म आकाशबाट खसे जस्तै महसुस भयो, गहिरो खाडलबाट खसेको जस्तो उनलाई मलाई महसुस भयो। उनले फोन काटिन्। मैले सम्पर्क गर्ने प्रयास धेरै गरेँ, तर उनले मेरो सबै फोनहरू बेवास्ता गरे। म पूर्ण रूपमा टुटेको थिएँ। एक हप्ता पश्चात सम्बन्ध विच्छेदको कागजपत्रहरू आइपुग्यो। मलाई ठुलो धक्का लाग्यो। म रोएँ। मैले आफूलाई चोट पुर्याउने प्रयास गरेँ। मैले आत्महत्या गर्ने बारे पनि सोचेँ, तर केही पनि सफल भएन। म हराएको थिएँ, म छुटेको थिएँ। एक महिना पछिको प्रक्रियापछि हामी कानुनी रूपमा अलग भयौँ र भावनात्मक सम्बन्धमा धक्का पुग्यो र पीडा मलाई अहिले अझै पनि धेरै नै छ। अहिले 2025 साल भइसक्यो, तर त्यो पीडाले अझै पनि मलाई सताइरहेको छ। यो पीडाले मलाई धेरै गहिरो चोट पुर्याएको छ भनेर उहाँले चाहिँ एउटा आफ्नो दुःखलाग्दो कन्फेसन हामीलाई पठाउनु भएको छ।
ओ यस्तो स्टोरीहरू क्या, लाइक हामीले प्रायः सुन्ने स्टोरीहरूमा हुन्छ नि, it's always the men cheating on women हुन्छ नि, त्यो हुन्छ नि। There are lot of stories like this के। ब्रोले यत्तिकै गिभ अप, म भइदिए भए यत्तिकै गिभ अप गरिदिनु थियो होला जस्तो लाग्छ। लाइक हुन्छ नि, you should take some action on that. At least त्यत्रो पैसा खर्च गरेर त्यत्रो टाइम गइसकेको छ, I would have sued her हुन्छ नि समहाउ। उसको भिजा पनि क्यान्सल हुन्छ त, डिभोर्स यत्तिकै किन गर्ने? उसले मलाई गरेर आएको छ भन्दै म पनि उसको भिजा क्यान्सल गर्न लगाइदिन्थेँ हुन्छ नि, विभिन्न केसहरू गरिदिन्थेँ नि। म डिभोर्सै दिन्न, किन डिभोर्स दिने हो र? म डिभोर्स दिन्न त्यही हिसाबले भन्यो भने। What do you think about it?
What do I think? म निशब्द छु होइन। जे भयो, जे सुन्यो, जे लेखेको छ त्यो गलत हो एक्ज्याक्टली होइन। किनभने त्यो जुन केटीले त्यो त गर्नै हुँदैन। कसैको मान्छेको भावनात्मक रूपमा खेल्नु भनेको, इमोसनसँग खेल्नु भनेको it's such a big deal जस्तो लाग्छ क्या होइन।
Not a good thing. Like अब तिमीलाई त्यस्तै पैसै चाहिएको थियो, त्यो गर्नु नै थियो भनेको लाइक कति हुन्छ होइन। Although I don't support that, but what people do is basically get married knowing that कि they are only doing it for visa condition, they are only doing it for money हुन्छ नि। त्यसरी गरे भए हुन्थ्यो। बिचरालाई बिहा गर्छु आउँछु भनेर त्यत्रो सपना देखाएर लास्टमा किन टुटाउनु होइन, लास्टमा किन दुःख दिनु? दुःख लाग्छ यार यस्तो कुराहरू सुन्दाखेरि। तर यो फेरि नर्मल कुरा हो भइसक्यो कि आजभोलि हुन्छ नि, lot of people do this things के।
अनि अस्ट्रेलिया आउने, अमेरिका आउने भनेर अनि लभमा पार्ने, अनि त्यसपछि एउटा सेल्फिस सेल्फ सेन्टर भएर सेल्फिस रिजनले अरूको भविष्य बिगारिदिने होइन। यस्तो धेरै कुराहरू मैले सुनेको छु र मेरो
मेरो मेरो एकजना साथी हेटौँडाबाटै हो पनि होइन, पहिला आउँदाखेरि हामी सँगै पनि बसेको थियो। उसलाई त्यही नै भएको थियो, लाइक केटीसँग उता केटी पढ्न आयो, I guess he was independent होइन।
ओके
अनि पहिला केटी आयो, त्यसपछि उसको भिजा गऱ्यो, ऊ एप्लाई गर्न आयो यहाँ होइन। अनि यहाँ आएपछि थाहा पायो कि उसको त अलरेडी बोयफ्रेन्ड छ अरे, ऊ त अलरेडी लिभिङ टुगेदरमा बसिरहेको थियो अरे कि। He was very depressed, very sad हुन्छ नि त्यति बेलामा। अहिले कहाँ छ खास थाहा छैन, like it's been a while, but at least त्यो केटीले उसलाई यहाँसम्म यही त दियो नि त, त्यो भए पनि एटलिस्ट त्यति गर्दा भए पनि at least this bro has been like हुन्छ नि, एटलिस्ट म आएँ भन्ने त हुन्थ्यो। त आउन नि पाएन, गर्लफ्रेन्ड पनि गयो, पैसा पनि गयो, अब घर पनि अब लोन तिरिरहेछ, के गरिरहेछ हुन्छ नि त्यो कुराहरू बिचरा यार।
त्यही भने अब के गर्ने। सो उहाँले एटलिस्ट यति कुरा चाहिँ खुसी लाग्यो कि उहाँले चाहिँ आफ्नो फिलिङ्सहरू चाहिँ एक्सप्रेस गरिरहनु भएको छ होइन। सो अब फाइनेन्सियल बर्डनहरू भन्ने कुरा चाहिँ अब इभेन्चुली अब कसरी हुन्छ, you gotta talk to your mom and dad होइन। अब यो कुराहरूलाई कसरी बिस्तारै गर्ने होइन। अनि
डिभोर्स भइ नै सक्यो भने त like there is nothing I can tell do about it. तर डिभोर्स भएको छैन भने डिभोर्स नदियो अहिले, किन डिभोर्स दिने होइन? लिगली त यहाँ बाउन्ड छ नि त। So if she is legally married to that guy, she can married to her boyfriend here.
Make sense. तर उसले त डिभोर्स दिइसक्यो भनेछ नि त।
उसले पो दियो त, म दिँदिनँ, म मान्दिनँ। उसले डिभोर्स गर्छ भनेर हुन्छ यत्तिकै, ऊ वहाँ आएर बसिरहेको छ। Because I have the all the data everything नि त। मलाई धोका दिएर त्यहाँ गएर गरेको हो भन्ने कुरो तिमीले गएर यदि होम अफेयर्समा भनिदियो गरिदियो भने उसको भिजा नि क्यान्सल हुन्छ, ऊ नि फर्केर आउँछ होइन। If she doesn't give a fuck about you, why should you give a fuck about her? के म त त्यसरी हेर्छु कि उसलाई तिम्रो बालै छैन, तिम्रो घर परिवार यत्रो गरेर दुःख दिएर तिमीलाई त्यसो गर्छ भने म चाहिँ किन बाल दिन्थ्यो केटीको? म नि बाल दिन्न, भिजा सिजा क्यान्सल गरिदिन्छु, फर्केर आइज नेपाल।
त्यो हो सोच मेरो त।
तर सबैजना एउटै हुँदैन नि त, सबैको सोच एउटै हुँदैन भन्ने कुरा हो नि त।
हुँदैन, of course that's a bit extreme, I know that's a bit extreme होइन, बट त्यस्तो गर्नुपर्छ जस्तो लाग्छ कि। त्यसो गरेपछि बल्ल अनि त्यसले चेत्छ भन्ने कुरा हो कि, नभए उसले खायो, पैसा लियो, गयो, म चाहिँ के दुःख भएर डिप्रेस भएर बस्ने, ऊ चाहिँ रमाइलो गर्दै बस्ने त that's not fair नि त, त्यो त मिलेन नि त।
सो यस ब्रदर, अब जे हुनु भइसक्यो होइन, र अब चाहिँ तपाईँले एज एन हुन्छ नि, तपाईँ त्यसरी अब डिप्रेस कन्डिसनमा जानुभएको छ भने मेन्टल हेल्थ सपोर्टहरू लिनु होला होइन। अब फर यो फाइनेन्सियल बर्डनहरूको लागि लिगल एडभाइसहरू पनि लिन सक्नुहुन्छ होइन। फाइनेन्सियल म्यानेजमेन्ट अब कसरी गर्ने, अब ऊबाट लिने हो कि उसलाई माग्ने हो कि होइन, धेरै थोर अब कसरी हुन्छ। अनि मोर ओभर is self care गर्न चाहिँ नबिर्सनु होला भन्न चाहन्छु। It food, राम्रो राम्रो फुडहरू खानु, एक्सर्साइज गर्नु, रेगुलर जिमहरू जानु, स्विमिङहरू जानु, साथीभाइहरूसँग भेट्नुहोस्, खेल्नुहोस् होइन, रमाइलो गर्नुहोस्। So think positive, develop positive habit, अनि make new relationship as well होइन। सो होइन, रिलेसनसिपमै जम्प त नगर्नुहोस् कि, तर न्यू रिलेसनसिप एज एन फ्रेन्डहरू, साथीभाइहरूसँग अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
गाह्रो हुन्छ त्यो भन्ने बित्तिकै त कहाँ हुन्छ त्यो होइन। यो अब डिभोर्स भइसक्यो भने त bro, like you gotta figure out way to turn your life round. केही टाइम लाग्छ तपाईँलाई अब यसबाट निस्किनलाई हुन्छ नि, कसरी गर्न सकिन्छ अब त्यो, it's gonna take some time but things will turn around, things will be better later on होइन। केही वर्ष लाग्ला तपाईँलाई यसको सबै यो ट्रमाबाट निस्किनको लागि, but you will be out of this होइन। अब सुसाइडल थट्सहरू त्यो छ भने you should go and talk to a therapist होइन। अब नेपालमा अफकोर्स गाह्रो छ यो कुरा चाहिँ, अब साथीभाइलाई भन्दा नि पागल भयो भन्छ, यताउता भन्छ, बट अहिलेको लागि तपाईँले आफ्नो आफ्नो केयर गर्नै पर्ने हुन्छ नि। साथीभाइको केही पनि बाल नदिएर म चाहिँ कसरी ठिक हुँ भन्ने हिसाबले लाग्नु होला, गर्नु होला। Things will turn around bro. I'm very sad, it's very sad story होइन। तपाईँको लागि म sorry bro, sorry for that happen to you, but you gotta figure out a way to turn it around. And you will be able to do that bro.
त्यति धोका चाहिँ म दिन सक्दिनँ है। तिमी भइदिए गर्थ्यौ त्यस्तो धोका दिन्थ्यौ?
गर्दिनँ यार म भइदिए ओपनली भन्छु कि, लाइक मैले भने नि अघि भने जस्तो तिमीलाई अस्ट्रेलिया आउनै मन छ भनेदेखि although it's not the right thing to do, तर हुन्छ नि कोहीसँग प्रपर कम्युनिकेसन प्रपर डिल गरेर हुन्छ नि बिहा गरेर पैसा गरेर आउँछु क्या म, नट हुन्छ नि त्यसरी धोका दिएर आउनु चाहिँ मलाई ठिक हो जस्तो लाग्दैन क्या। त्यतिसम्म नि गिरेको इन्सान भएर तिमी आफूसँग कसरी बाँच्दैछौ क्या त्यो केटी हुन्छ नि, आफैसँग कसरी बाँच्दैछौ, आफूसँग कसरी गर्दैछौ, किनभने त्यो कुरा तिमीलाई जिन्दगीभर सताइ नै रहन्छ कि, you will never be happy के। त्यो हिसाबले म भइदिए त हुन्न थियो यार।
म पनि हुँदिनँ थिएँ, म पनि हुँदिनँ थिएँ। ओके, सो ओके, अर्को कन्फेसन पढौँ है त। Aged care, Catholic health care. Okay, wait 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 wait, confession, female 25 छ। हाम्रो एज केयर टपिक चाहिँ एज केयर रहेको छ, क्याथोलिक हेल्थ केयरबाट सिडनीबाट रहेको छ होइन। जुन हामी नेपालीहरूले सोच्नै पर्ने कुरा हो, खास गरी अस्ट्रेलियामा बुढाबुढी हेरचाह गरेर काम गरिराख्नु भएको मेरो साथीभाइहरूलाई यो जानकारी दिन चाहन्छु। हामी सबै पैसा कमाउन आएको हो, यो साँचो हो। समस्याहरू धेरै होलान्, तर धेरै जसो समस्याहरूको हल पैसा नै हुन्छ। तर कहिलेकाहीँ मलाई यो कुराले दुःख लाग्छ कि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले किन आफ्नो सरसफाइमा ध्यान दिँदैनन्। एका बिहान म काममा थिएँ, मेरो एक अस्ट्रेलियन साथीले मलाई भनिन्, कोही नेपालीहरूको गन्ध किन नराम्रो आउँछ? तिम्रो साथीको त काखी र शरीर निकै गनाएको र अन्डाको जस्तै गनाउँछ। वाउ, ओके। यो कुरा सुनेर मलाई धेरै नराम्रो लाग्यो, लाज पनि लाग्यो भनेर आफ्नो कन्फेसन लेख्नु भएको छ।
That's true नि, तर स्पेसली अब I'm not trying to be racist anything, but specially people from Brahmin community मैले त्यो धेरै देखेको हुन्छु। ब्राह्मण क्षेत्रीहरूको चाहिँ उनीहरूको चाहिँ सम्भव पसिना गनाएर हुन्छ, केटीहरूको भने कि नट केटाहरूको। मलाई त्यो एउटा एक्सपिरियन्स याद छ, म एउटा किचन ह्यान्ड काम गर्थेँ एउटा जापानिज सपमा, and there was this new girl हुन्छ नि, जस्ट फर अ ट्रेनिङ के, उसले ट्रेनिङलाई बोलायो, एक दिनपछि त्यसलाई हायरै गरेन कि because you smelling so bad के।
I think it's a wake-up call, yeah? It's a wake-up call.
त्यो यसो हो कि अब it's natural होइन, उसले जान जान गरेको पनि होइन, उसको पसिना गनाउँछ त्यो हुन्छ कि, but I guess you have to figure out a way to deal with it.
Natural.
अब कसरी हुन्छ, अब कसै कसैको नुहाएर पनि हुँदैन कि। मेरो घरमा एकजना बस्न आएको थियो इन्डियन केटा होइन, त्यो बाथरुममा छिर्यो भने बाथरुमै गनाउँथ्यो कि, बाथरुममा बसेर आधी घन्टा नुहाएर जान्थ्यो होइन, तर पुरै बाथरुमै गनाउँथ्यो कि त्यो। So there are people like that. अब त्यसको सोल्युसन चाहिँ एक्ज्याक्टली गुगलै गर्नुपर्छ है। I am not any doctor anything, मलाई थाहा छैन, But you gotta figure out the way, man. हुन्छ नि, गनाउँछ भनेदेखि फिगर आउट the way कसरी, अब पर्फ्युम होला, केही डिओड्रेन्ट होला, केही उपाय त होला नि त्यसको लागि, होइन? केही न केही त।
Exactly. It's all about wake up call, guys. A potential for big changes, होइन? पोजिटिभ चेन्ज त ल्याउनु पऱ्यो नि त। यो जुन चाहिँ एउटा नेपाली कम्युनिटी भनेर उसले जेनरलाइज गरेको छ नि, त्यो कुराले झन् अझ सेम फिल गराउँछ नि त।
अँ अँ
जेनरलाइज गरिसकेपछि not only you भन्ने भयो भने त यो त it's all about Nepalese community, Nepalese पिपलको बारेमा इन्डिकेट गर्यो नि त।
Yeah.
एन्ड I think यसले चाहिँ हाम्रो रेपुटेसनमा पनि हुन्छ अलिकति ड्यामेज गरिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ, Nepali कम्युनिटीको ओभरअल इमेज नै क्या।
गर्छ नि त्यो, like yeah, Nepali and Indian, we people somehow, I don't know, man, it's because त्यो मैले भने नि, it's natural thing कि उसले जान जान त्यो गर्छ। अब कसै कसैले त बालै हुँदैन, केटाहरू प्रायः कति हुन्छ नि त्यस्तो, ए बालै हो भनेर ननुहाएर हिँड्ने
तर होइन यार, मलाई त छोरी मान्छेहरू त अझ एकदम धेरै क्लिन हुन्छ जस्तो लाग्छ क्या, होइन? छोरा comparing to छोरा मान्छे।
हो, true, they have to be.
तिमी कति हप्तामा कतिचोटि नुहाउँछौ?
म जाडो महिनामा हप्तामा 3-4 चोटि मात्र नुहाउँछु,
ठिकै हो, 3-4 चोटि त त्यही त हो नि, हामी नर्मल नआउँछ।
एक दिन बिराएर नुहाउँछु भनेर। यसो अब मेरो चाहिँ के छ भन्दाखेरि पसिना त्यतिको गनाउँदैन मेरो, होइन? अब यो त खास अरूले भन्नुपर्ने कुरा, मैले आफैले भन्दा पनि, बट त्यस्तो गनाउँदैन क्या मेरो चाहिँ पसिना। त्यो भएको हुनाले नि I can cheat हुन्छ नि, I can go through without having a bath a day and no one would notice. तर कोही कोही मान्छे गनाउँछ यार त्यो हुन्छ नि, but you gotta figure out way, man.
त्यही त, पर्सनल हाइजिनको कुराहरू गर्नुपर्छ। डेली सावर लिन सकिन्छ कि होइन, use soap whatever, daily त्यो वार्म वाटरहरू लिएर डिओड्रेन्टहरू युज गरेर, सस्तो छ यार, या त्यस्तो महँगो पनि छैन।
त्यस्तो पनि छैन नि, त्यही भने।
सफा लुगाहरू लाउनु पऱ्यो, ओरल हाइजिनहरू चाहिँ मेन्टेन गर्न सक्नु पऱ्यो होइन। अनि अब त्यस्तै अब मोजाहरू गर्नु छ, त्यो मोजाहरू खुट्टाबाट आउँछ भने फुट हाइजिनहरू पनि मेन्टेन गर्न सक्नु पऱ्यो। अनि अब यो कुरा तपाईँ र मैले गऱ्यो, मलाई थाहा छ कि मेरो साथी खुट्टा गनाइरहेछ, सपोज तपाईँ मेरो साथी भए, तपाईँ खुट्टा गनाइरहेछ भने फेरि ओपन कम्युनिकेसन हामीमा हुँदैन। अनि that's a big मिस्टेक जस्तो लाग्छ क्या मलाई चाहिँ
म चाहिँ भन्नु भन्छु कि that's why I love to be around people who are straightforward and honest. कि अब मान्छेलाई चाहिँ अप्ठ्यारो लाग्छ भन्न गर्न, होइन? मलाई नै अप्ठ्यारो लाग्छ डिपेन्डिङ अब कोही नयाँ छ कोही छ भने, तर मेरो मिल्ने साथीहरू कोही छ केही छैन, म त भन्छु,
है। मलाई पनि त्यो भन्न अप्ठ्यारो लाग्छ, तर
मलाई पनि भन भन्छु कि, किनभने मलाई नभएछ मलाई थाहै हुन्न नि त त्यो कुरो त।
सो how we can, कसरी भन्न सकिन्छ जस्तो लाग्छ हजुरलाई चाहिँ? मलाई पर्सपेक्टिभमा, मेरो पर्सपेक्टिभमा यो हेल्थ इस्युजहरू आएर, I mean hygiene इस्युहरू आइरहेको छ भने, यदि मेरो साथीहरू आइरहेको छ भने तपाईँहरूले त्यो कस्तो गनाएछ छ्या दूर दूर गर्नुभन्दा at least you can say like, oh मैले त नयाँ पर्फ्युम युज गरिरहेको छु, नयाँ डिओड्रेन्ट युज गरिरहेको छु, why don't you try that? Maybe that could be the polite way to ask someone हुन्छ नि, support.
Yeah, maybe, I don't know, man. I'm just honest and straightforward. म त सिधै भनिदिन्छु, ओइ साथी के हो तेरो पाराहरू गनाइरहेछस्, टेक केयर अफ that, अथवा के भयो किन गनाइरहेछस्, होइन? अब सधैँ गनाउने मान्छे हो भने त guys you gotta figure out a way to deal with it भनेर भन्छु म त सिधै। How to say it in a polite way,
त्यो मैले अघि भने जस्तै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। I been using this, why don't you try this? It's a
like maybe politely हुन्छ नि, bro you're smelling a little bit off हुन्छ नि, what's happening भनेर you can start a conversation like that and you can talk about it.
त्यो त अलिकति Direct भएको जस्तो भयो नि त, अनि फेरि उसलाई अक्वर्ड लाग्न सक्छ, इम्बारेस्ड फिल हुनसक्छ।
Maybe you should make them feel embarrassed so that they would do something about it हुन्छ नि।
Oh my goodness.
That's me, man. That's just me.
Okay, moving on.
Moving on. पढौँ यो?
Us, yes, please.
Alright, so this is from a male who's 28. ब्रिस्बेनबाट लेख्नु भएको रहेछ हामीलाई, होइन?
Uh-huh.
धेरै मान्छेले मलाई गर्ने क्वेसन is already 29 भइसक्यो, बिहे किन भएन? स्योर हो यो क्वेसन त्यही हो। धेरै मान्छेले मलाई गर्ने क्वेसन is already 29 भइसक्यो अनि किन बिहे नगरेको त? म यसमा धेरै भन्छु।
La la la.
I was about to marry, so close for married. I had a relationship with her for 7 years, but we broke up and she is not the one to blame. Now she is married with someone else. She is making someone else's life brighter with her lights. I often miss her when I get drunk. I go to her profile and feels like to text her. I've done that, but I don't text. I don't know when will I get married. I don't know when I will get married. It's up to God from now and ever. कोही त भेटिन वाइफ बनाम जस्तो। I mean that feeling a guy will have to marry or just date. I mean that feeling a guy will have to marry or just date, have some fun. त्यो फिलिङ चाहिँ छैन भन्न खोजेको होला maybe. I'm very sorry bro, 7 years relationship breakup भयो तिम्रो, होइन? I have another story with this. हुन्छ नि, मैले चिनेको एकजना दाइकै पनि त्यो स्टोरी छ and it's very hard man. 7 वर्षसँग एउटै मान्छेसँग तिमीले जिन्दगी बितायो, सबै गऱ्यो, होइन?
Uh-huh.
अब अहिले आएर it's not there. It's going to haunt you for a while. It will haunt you maybe forever हुन्छ नि। विथ टाइम त्यो पेन चाहिँ इज हुँदै जान्छ तिम्रो, but you will never be able to forget that हुन्छ नि।
Yes.
The best thing for you to do now is Sit down and think about like what went wrong हुन्छ नि, के मिल्यो, के मिलेन, के भएन। अहिले नै अर्को रिलेसनसिपमा चाहिँ गइ नहाल होइन, because त्यो मोस्ट पिपल do that हुन्छ नि, एउटा रिलेसनसिप सक्यो अनि they miss that relationship, being with someone हुन्छ नि, spending time with someone so much, they just jump into another relationship without figuring out कि what happened हुन्छ नि। So I think you should take time to figure out what happened, figure out who you are, what you are. किनभने मेरो not exact same story, but I was in a relationship before I came here. We broke up. त्यसपछि मैले यहाँ आएपछि हुन्छ नि, if I had wished, I was very famous in my uni, so I could have made a girlfriend very easily, but I just took the time. मैले हुन्छ नि मजाले 4-5 वर्ष, 5-6 वर्ष सिङ्गल नै बस्छु नै भनेर बसेको हो कि, किनभने एक त मलाई आफ्नो फ्रिडम इन्जोय गर्नु थियो हुन्छ नि, यहाँ आइसकेपछि आफ्नो कुनै पनि हुन्छ नि nothing to bound me with anything, I just want to do whatever I want भन्ने हिसाबले नै भयो। The second thing was just to figure out myself के म को हुँ, मलाई के चाहिन्छ, मलाई के हुनुपर्ने हो त होइन। त्यो सबै बुझिसकेपछि चाहिँ now I think I can figure out कि what kind of wife I want कि, किन भन्दाखेरि from my past relationship of whatever went wrong हुन्छ नि, त्यो कुरो अहिले मलाई रियलाइज छ नि त। सो त्यो कुरो म हुन दिन्न। मेरो लागि मुख्य कुरा भनेको चाहिँ के के हो भन्ने कुरो मैले फिगर आउट गरिसकेँ होइन।
Okay.
Basically मलाई भनेको मेन थिङ भनेको केटीहरूमा नहुने कुरा हो। This is the suggestion to you to communicate girls, communicate के।
Okay. Okay. Okay.
त्यो हुन्छ नि केटा मान्छेहरू भनेको भेरी सिम्पल छ, भेरी सोझो छ, उनीहरूलाई यो गर भनेपछि उसले गर्छ, उसले तिमीलाई माया गर्छ भने सबै कुरो गर्छ होइन। तर कम्युनिकेसन हुनु पऱ्यो क्या। The first thing I am looking for in my wife or if I'm going to date someone is कि can I have really deep level of conversations with that person कि, किनभने त्यो छ भनेदेखि कुनै पनि समस्यामा I think I can figure things out हुन्छ नि। हामी दुईजना मिलेर त्यो डिप कन्भर्सेसन हुन्छ भने त्यो कन्भर्सेसन गरेर समस्याको सोल्युसन चाहिँ मलाई हुन्छ जस्तो लाग्छ क्या। And the second thing would be he's a nice person हुन्छ नि, good person as a whole, good in heart. त्यो भयो भने चाहिँ I think we can figure out other things के। तर अब ब्रोको केसमा चाहिँ यार ब्रो सरी फर that है, तिम्रो 7 वर्ष रिलेसनसिप त्यसरी ब्रेकअप भयो, it's going to haunt you, मैले अघि भने जस्तै। तर you can always turn this around के ब्रो होइन। टेक सम टाइम, केही दिन तिमीलाई नराम्रो लाग्छ, गाह्रो लाग्छ, go through that grief, there is no way around that, there is no shortcuts होइन। You have to push through it, you have to go through it के।
Yes.
But sooner or later
You'll find it. There's no universal time for love or marriage.
go out there, yes, but take a time, go out there हुन्छ नि, work on yourself.
Okay.
This is a good time. तिमीलाई रोक्ने भन्ने कोही पनि छैन। जाऊ गर, जिम जाऊ, आफ्नो ज्यान बनाऊ, राम्रो देख, र तिमीले जुन चाहिँ भनेको छौ भगवान्ले नै गर्छ, त्यो हुन्छ। Have patience bro, you will find the right person के, हतार नमान।
Yes.
Have patience, you will find the right person होइन। But yeah bro, you gotta figure this out, you gotta turn this way around हुन्छ नि।
Yes.
त्यो दुःख लाग्छ हुन्छ, तर go through it and you will figure this out and you will turn this around.
मलाई पनि त्यही लाग्छ। फर्स्ट अफ अल एक्नोलेज गर्नु पऱ्यो आफूले आफूलाई, एन्ड प्रोसेस, जुन प्रोसेसहरू भइरहेको छ त्यो कुराहरूलाई चाहिँ फिल गर्न सक्नु पऱ्यो भन्ने तिमीले भने जस्तै होइन। सो सोसियल, अब सोसल साइडहरू चाहिँ त्यसरी अब ड्रङ्क भएको बेलामा चाहिँ चेक गर्न बन्द गर्न पऱ्यो होइन।
That त्यो बन्द गर भनेर हुँदैन, that's natural. मैले अघि भने मैले नि गरेको छु त्यो हुन्छ नि।
हो
अहिले आएर चाहिँ त्यो हुन्न, because I am already pass through that हुन्छ नि, previous relationship, those whatever emotions and feelings. तर पहिला पहिला सुरु सुरुमा हुन्छ नि त्यो ब्रेकअप हुनेको एक वर्षसम्म चाहिँ भनौँ न, झ्याप भएपछि मिस हुन्छ क्या भाइ, झ्याप भएपछि मिस हुन्छ क्या त्यो।
हो त्यस्तो
When you drunk you miss that person a lot के, that happens, त्यो हुन्छ के। सो त्यो हुन्छ नि, अहिले नै छोडिहाल भनेर छोड्न सक्दैनौँ, but as I said with time त्यो कम कम हुँदै जान्छ and you start forgetting about it, focusing on yourself, that will happen, that will happen soon bro.
हो।
ल त्यो चाहिँ ग्यारेन्टी हो।
Okay.
Alright, moving on.
Okay. अनि तर होइन, यही प्रसङ्गमा मलाई सोध्नु मन लाग्यो, डेटिङ एप्सहरू चाहिँ चलाएको छ कि छैन?
मैले चलाएको यार, I tried, मैले आफ्नो फोटोसुट पनि गरेँ होला कि राम्रो फोटो निकाल भनेर साथीलाई बोलाएर राम्रो क्यामेराले फोटो खिचेर त्यो पनि गरेँ हो। But I don't know, I didn't get much match. एक दुईजनासँग म्याच भयो होला, हेलो हाई भन्दा बढी कन्भर्सेसन कहिले अगाडि बढेन। अनि प्लस मलाई त्यो हुन्छ नि, it's a good way to meet someone भन्ने हिसाबले ट्राई गरे हो, but I never love that idea के। त्यसमा अब तिमीले you are judging someone based on their appearance के, and I don't want do that. I want to find a wife or a girlfriend based on what that person is actually like हुन्छ नि। त्यो हिसाबले त्यो भएको हुनाले चाहिँ मैले ट्राई त गरेँ, बट I never was हुन्छ नि यहाँबाट भेट्छ भन्ने आशा मलाई थिएन। It's just like हुन्छ नि, ए मैले ट्राई गरेँ है भन्ने हिसाबले चाहिँ I did join the dating apps. Yeah, what about you?
Okay, गऱ्यो भने गरेन भने होइन, मैले गरेँ त्यो अब लाइक अरूलाई डेट, अरूसँग डेट गर्छु भनेर चाहिँ गरेको होइन, तर कस्तो हुँदो रहेछ, अब just curious के है, क्युरियस।
गरे गरेन, be honest, just to experience. Same here actually. मैले त्यो के हुन्छ कसो हुन्छ भन्ने हिसाबले
अनि फेरि म चाहिँ क्युरियस भएँ, तर क्युरियस भएर चाहिँ। तर कस्तो मैले त्यो डाउनलोड पनि गरेँ, गरिसकेपछि चाहिँ अनि तर फोटो हाल्नु पर्दो रहेछ नि त आफ्नो, अनि म्याच गर्नु पर्दछ के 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 के। अनि मलाई चाहिँ फेरि त्यो अलिकति भयो, त्यो म चाहिँ गएन।
Dating apps are like it's very easier for girls than boys भन्छु म चाहिँ होइन, किनभने केटी अलिकति राम्रो देखिन्छ भने त्यसको पछि लाग्ने केटाहरूको लाइन हुन्छ पुरै होइन, तर केटाको केसमा त्यो हुँदैन क्या। So dating apps use गर्नलाई चाहिँ I think it's much easier for girls than boys जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अर्को कन्फेसन पढौँ हामी चाहिँ अब होइन। ओके, अर्को कन्फेसन रहेको छ, स्यालेरी आउने बित्तिकै आफ्नो बुढीलाई बुझाउने मान्छेलाई के भन्नुहुन्छ?
के भन्नुहुन्छ?
म त ज्ञानी मान्छे भन्छु यार, होइन? छोरी मान्छेले भए त पैसा सकाउँछ नि त, त्यो अलिकति हातमा कन्ट्रोल हुँदैन होइन, तर छोरी मान्छेले त कन्ट्रोल गर्छ नि त।
डिपेन्ड्स, डिपेन्ड्स हो, त्यो पनि डिपेन्ड्स, डिपेन्ड्स।
तर फेरि केटी मान्छे फेरि छोरी मान्छे it depends, तिम्रो भने जस्तै डिपेन्ड्स होइन। फेरि पैसा उडाउने सपिङ गर्ने भन्दा फेरि अलिक गाह्रो नै पर्न सक्छ।
त्यो एउटा कम्युनिकेसनको कुरा हो। पहिला पहिला त अब हाम्रो ड्याडी मम्मीको पालामा त्यही नै हुन्थ्यो अलमोस्ट लाइक। अब अहिले पनि भनौँ न, मेरो ड्याडीले त्यही नै गर्नुहुन्छ because my mom was a housewife throughout her life and my dad was working, so he would basically bring in the money, give it to her and she would manage everything. त्यो कुरा अब अहिले आएर चाहिँ डजन्ट वर्क होइन, but it also has a valid point जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो खाले रिलेसनसिप हो लाइक हुन्छ नि, the guy is actually looking after the finances and everything and the woman is taking care of the child and home हुन्छ नि। अब अफकोर्स केटीको पर्सपेक्टिभ त्यो गाह्रो होला हुन्छ नि, सधैँ पैसा मागिरहनुपर्छ गरिरहनुपर्छ भन्ने हिसाबले, तर त्यो पनि नराम्रो सेटअप चाहिँ होइन जस्तो लाग्छ कि मलाई। अहिलेको जमानामा त्यो पोसिबल हुन धेरै गाह्रै नै छ होइन, किनभने एउटा इन्कम स्यालेरीमा बाँच्न यहाँ अहिले गाह्रै नै हुन्छ बच्चा पाल्न गर्न होइन, बट त्यो कन्सेप्ट पनि ठिकै हो होइन।
तर अझ अस्ट्रेलियाको केसमा अझ नेपालमा पनि अझ धेरै नै लाइक धेरै पपुलर भइसकेको छ कि होइन। बरु अरूलाई अर्को बुढीलाई दिनुभन्दा आफ्नै बुढीलाई दिएको पनि राम्रो हो होइन, होइन।
ठिकै हो, त्यो पनि ठिकै हो।
तर धेरै एस्पेक्टबाट हेर्ने भन्दा चाहिँ छोरा मान्छेले छोरी मान्छेलाई अब दियो फाइनेन्सियली जिम्मा दियो भने चाहिँ सबै कुरो ठिक हुन्छ जस्तो लाग्छ कि होइन, उसले मिसयुज गरेन भने चाहिँ।
गरेन भने
अब जस्तै मेरो केसमा हेऱ्यो, मेरो mummy when I was like 11 years, 10 years old, my mom she went to abroad होइन। अनि त्यसपछि मेरो ड्याडले मलाई सबै पैसा त होइन, जस हुन्छ नि जस धेरै नै दिनुहुन्थ्यो क्या।
ल
अनि सबै जिम्मा मैले नै अब पसलतिर दिनेदेखि लिएर घर आएर रेन्टिङ यताउतिदेखि लिएर सबै कुरा मैले नै गर्थेँ क्या। सो
त्यो हो लाइक भने नि, with lot of men I think we have that problem. We खास भन्यो त मेन वुमेन सबैमा दियो, हामीलाई बच्चैदेखि कतै पनि फाइनेन्सियल एजुकेसन दिएकै छैन, न स्कुलमा दियो, न पेरेन्ट्सले दियो, न कसैले दियो। We had to figure things out ourselves के। सो त्यो एउटा एजुकेसनै छैन कि पैसा आउँछ जान्छ, सेभिङ्स पनि छैन, केही पनि छैन, कहाँ गयो के भयो हुन्छ नि। You gotta be able to track down things हुन्छ नि, यति आइरहेछ भनेदेखि कति गइरहेछ त्यो कन्ट्रोल गर्न सक्छौ क्या तिमीले आफैले। त्यो एउटा फाइनेन्सियल एजुकेसन हुनुपर्छ होइन। अब एउटा मच्युरिटीको हिसाबले नि भर पर्न आउँछ, किनभने मैले पनि सुरु सुरुमा त फर्स्ट टाइम जब गर्दाखेरि 50,000 नेपालमा 50,000 इन 2015 सब खर्च गर्दा खतरा खतरा होटेलमा बस्ने, खतरा खतरा खाने यताउता, मैले पनि पहिला त्यो गरेँ हो होइन। When you get the money at the beginning, but sooner or later I had that habit of savings के। सेभिङ्स भन्ने चाहिँ ह्याबिट हो, तिमीले $100 कमाउँदा नि सेभिङ गर्न सक्छौ, $1000 कमाउँदा नि सेभिङ गर्न सक्छौ। गर्नेले त्यति बेला पनि गर्छ, नगर्नेले 10,000 भए पनि सेभिङ गर्दैन होइन। So it's a habit.
तर मैले पनि त्यो रियलाइज गरेको कि अब पहिला लकडाउन हुँदाखेरि त अब 24 आवर्सभन्दा बेसी काम गर्न सकिन्थ्यो नि त। अनि मैले 24 आवर्सभन्दा बेसी काम गरेर चाहिँ तपाईँको लाइक 6-7 के कमाइन्थ्यो, अनि त्यसले पनि पुग्दैन थियो होइन। अहिले अब 24 आवर्स मात्र काम गर्न पाइन्छ, अब हप्ताको $1000 पनि आउँदैन, 600-700 कति आउँछ, त्यसले पनि पुगि नै रहेछ। So it's the same thing जस्तो लाग्छ।
हुन्छ कि ह्याबिट हो।
कसरी अब पैसा जम्मा गर्ने, कसरी चलाउने भन्ने कुरामा पनि डिपेन्ड हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
र अर्को कुरा भनेको चाहिँ हुन्छ नि, just because you have a higher salary doesn't mean you have to increase your lifestyle and living style के हुन्छ नि। पैसा धेरै आयो भन्दैमा धेरै कुरा किन्न खोज्ने, धेरै राम्रो गर्न खोज्ने भन्ने छैन नि त। मैले सिकेको कुरा चाहिँ एउटा यो हो कि हुन्छ नि, जस्तै अब धेरै स्यालेरी आएर त्यसमा एक्स्ट्रा पैसा छ भने go up there and invest in something हुन्छ नि।
Okay
Work on your business, work on your future, work on your dream goals हुन्छ नि, अथवा किप अन सेभिङ्स।
ओके, तपाईँ कुनै इन्भेस्टमेन्टहरू, I mean केही कुरामा इन्भेस्ट गर्नुभएको छ?
म धेरै कुरामा छु, I'm everywhere, I never keep my money in the same basket. So मेरो पैसा सेयर्समा पनि छ, मेरो पैसा क्रिप्टोमा पनि छ, मेरो पैसा इटिएफमा नि छ, ब्याङ्कमा नि थोरै छ, एउटा छुट्टै ब्याङ्कमा एकदम इमर्जेन्सी फन्डको लागि भनेर त्यो नि छुट्याएर राखेको छु हुन्छ नि।
ओके,
Not a lot of amount है, सबैमा हुने भनेको 2-3 हजार 3-4 हजार त्यस्तो मात्र छ, but it's never in the same place के, it's in different places. र
मेरो जम्मा दुईवटा अकाउन्ट मात्र छ, अनि एउटा चाहिँ कलेजलाई छ, अनि एउटा चाहिँ मलाई मात्र छ। अनि आएको पैसा पनि सबै कलेजलाई नै जान्छ होइन। अनि फेरि अनि म गरिब नै हुन्छु कि।
मेरो त धेरै एकाउन्ट छ, मेरो त धेरै एकाउन्ट छ। लाइक मेरो बेसिक अब जुन चाहिँ रेगुलर ब्याङ्क एकाउन्ट युज हुन्छ त्यसमा अब एउटा नर्मल एक्सपेन्स एकाउन्ट एउटा भयो होइन, एउटा एकाउन्ट चाहिँ सेभिङ्स हुन्छ, तर त्यो सेभिङ भनेको खर्च गर्ने सेभिङ्स के, लाइक म सेभ गरेर राख्दैछु ताकि म घुम्न जान पाऊँ, म सेभ गरेर राख्दैछु ताकि म ल्यापटप स्यापटप केही किन्न पाऊँ, होइन। अनि त्यसपछि अर्को एउटा सेभिङ्स भनेको चाहिँ कुनै पनि इमर्जेन्सीको बेला केहीको लागि भनेर छुट्टै एउटा सेभिङ्स छ। अर्को एकाउन्ट भनेको बिजनेसको लागि एउटा छुट्टै एकाउन्ट छ, होइन, सेयर्सको एउटा छुट्टै एकाउन्ट छ। I have lot of account.
Wow.
तर यो कुरा चाहिँ फाइनेन्सियल एजुकेसनको भन्दाखेरि यो मैले चाहिँ बेयर फुट इन्भेस्टर भन्ने एउटा बुक छ, त्यहाँबाट सिकेको कुरा हो। भेरी बेसिक थिङ होइन, but it's useful for anyone and everyone who have a job and who is like working हुन्छ नि, एउटा स्यालेरी आउँछ एभ्री विक अथवा एभ्री फोर्टनाइट अथवा एभ्री मन्थ आउँछ भने you can use this के। त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि you gotta manage your all of your expenses in 60% of your salary. जतिसुकै तिम्रो स्यालेरी छ त्यसको 60%मा चाहिँ तिम्रो अल the rent, bills, यताउताको कुराहरू सबै हुनु पऱ्यो, होइन। त्यसपछि हामीसँग बच्यो 40%। 20% चाहिँ तिमी आफ्नो इमर्जेन्सिजको लागि भनेर एउटा सेभिङ्स नचलाउने हिसाबले सेभ गर्छौ, 20% बच्यो। 10% चाहिँ तिमीले आफ्नो हुन्छ नि महिनाभरिमा खर्च गर्ने कुराहरू, रमाइलो लाग्ने कुराहरू, जस्तै अब रक्सी खान मन लाग्यो, चुरोट खान मन लाग्यो अथवा सानो जुत्ता किन्न मन लाग्यो, 10% चाहिँ त्यसको लागि छुट्याउँछौ। र 10% भनेको चाहिँ 20 20, 10% is like savings to buy things, जस्तै कि ल्यापटप किन्नु छ, घुम्न जानु मन छ, त्यसको लागि भनेर चाहिँ 10%को स्यालेरी छुट्याउँछौ कि। सो 60, 20, 10 and 10 त्यो गऱ्यो भन्दै चाहिँ तिम्रो खर्चहरू पनि सब मिट भयो, तिमीलाई रमाइलो गर्न मन लागेको कुराहरू पनि भयो, हल्का सेभिङ्स पनि भयो, प्लस केही सामान किन्न मन छ भने त्यसको लागि पनि सेभिङ्स भयो क्या।
ओके, I think तर त्यो चाहिँ पोसिबल चाहिँ स्टुडेन्ट हुँदाखेरि चाहिँ त्यो पोसिबल छैन जस्तो लाग्छ तर है।
छैन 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 छैन, स्टुडेन्ट हुँदाखेरि त छैन, Not happening. किन स्टुडेन्ट हुँदा तिम्रो जति पनि जम्मा गर्छ सब युनिलाई तिर्दै नै जान्छ। So it's very hard to do that. But once you done the studies and everything, but this is basically भन्यो नि एउटा simple financial management for your हुन्छ नि मनी के, so that you have some savings, you can do whatever you want and all your bills are paid too.
Yes,
That's a good thing. But yeah, salary आउने बित्तिकै बुढीलाई बुझाउनलाई के भन्नुहुन्छ?
बुढीलाई।
म त I don't know, राम्रै हो, बुढी खुसी भयो सबै खुसी हुन्छ भन्छ क्या अरे, happy wife happy life, so I guess it work
ऊ यस yes yes yes, Vikesh लाल आउँदैछ आउँदैछ, मैले पनि सुने कता कता।
है।
तिमी बिहे गरेपछि सुनाऊ है त फेरि है।
हस्, म भन्छु नि।
ल ल, okay, I think आजको लागि यति नै होला जस्तो छ।
Alright, आजको लागि यति नै छ। Thank you very much for everyone who is watching. यदि तपाईँलाई कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गर्नु होला होइन, साथीभाइमा सेयर गर्नु होला। तपाईँलाई केही छ त्यस्तो भन्न मन लागेको कुरा, जस्तै कि उहाँहरूले जुन चाहिँ हामीसँग सेयर गर्नुभएको छ, if you want to share, doesn't have to be a bad or sad story, tell something like good, what's something that you have experience here that is like a life changing moment for you, राम्रो के भएको छ त्यो पनि सेयर गर्नुहुन्छ। जति पनि सेयर गर्न मन लाग्छ please write us at sydneyreflect@gmail.com.
र तपाईँ सिडनीमै मात्र पनि हुनुपर्छ भन्ने छैन, तपाईँहरू देश कुनै पनि देशको जुनै कुनामा भए पनि तपाईँहरूले सिडनी रिफ्लेक्टमा तपाईँहरूले आफ्नो स्टोरीहरू चाहिँ सेयर गर्न सक्नुहुनेछ।
छैन,
सो स्टोरी सेयर गर्नको लागि अफकोर्स हाम्रो जिमेल अकाउन्ट, हाम्रो इमेल छँदैछ, सिडनी reflect छँदैछ।
sydneyreflect@
प्लिज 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 सेयर गर्न नभुल्नु होला र साथसाथै हामीलाई लाइक, कमेन्ट एन्ड सेयर पनि गर्न नबिर्सिनु होला भन्दै आजको लागि हामी चाहिँ बिदा हुन्छौँ। Thank you.
धन्यवाद, thank you.